दुःख गरेर हामी फाइनल्ली है कोरला आइपुग्यौँ। कोरला नाका चाइना बोर्डर नाकामा आइपुगिसक्यो होइन। यता चाहिँ नेपाल हो, यो नेपाल, पारी चाहिँ चाइना। उता मर्निङ फ्रम लोमन्थाङ। आजको डे 3, हाम्रो चाहिँ डे 3। हाम्रो बसेको होटलबाट टक्क लाएर हिमाल यस्तो बब्ली देखिएछ यार। आमा लोमन्थाङको हेर्नु, लोमन्थाङबाट देखिएको हेर्नु यस्तो दामी। अब हामी चाहिँ चाइना बोर्डर जान्छौँ होइन। यहाँबाट टक्क हामी सुताइ सबै यहाँ ग्रुप 7 जना छौँ होइन। यता टक्क लाएर यता हाम्रो मामा, यता बुढी, यता साथी, यता दाइ भाउजू, टक्क लाएर ल। ल हामी चाहिँ अब ढिला नगरिकन अहिले त सकिनँ ल, बिहान हिँड्न। अब हामी चाहिँ कोरला चाइना बोर्डर जान्छौँ है गाई। टक्क लाएर देखाउँछु म। यता अलि अगाडि न। गुड मर्निङ फ्रम लोमन्थाङ है। हामी चाहिँ अब लोमन्थाङ घुम्दैछौँ। लोमन्थाङ हाम्रो ग्रुप चाहिँ यता अगाडि छ है गाइजहरू। हाम्रो यात्रा चाहिँ अब
लोमन्थाङ गुफा हेर्न जाने अरे साथीहरू।
लोमन्थाङको गुफा अनि यो चाहिँ लोमन्थाङ बजार भने नि गाउँ भने पनि
लोमन्थाङ
लोमन्थाङ चाहिँ बबाल छ। अझ म माथि चाहिँ मैले के रहेछ बाटो जाने
हामी बसेको होटल
हाम्रो बसेको होटल, होटल स्नो लाइन।
लोमन्थाङ गाउँ चाहिँ मलाई कस्तो राम्रो लाग्यो।
एउटा गुम्बा, ए गुफा भने गुम्बा भनेको होला या
गुम्बा गुम्बा भने रहेछ, गुफा होइन।
गुम्बा भने होला यार।
गुफा त मासतिर अरे नि। यस्तो राम्रो गाउँ, वाउ। लोमन्थाङ। ओ यहाँ माथि डाँडामा पुरै हिउँ परिराखेछ।
गुफा यो त सिधा छ नि, त्यो संसार भन्ने के छ?
हामी चाहिँ गुफा खोज्दै हिँड्दै,
घरतिर बस्ने हो।
वा हिउँ परेर डाँडैभरि।
डाँडामा हिउँ गुफा।
ओह्रालो जाने बाटो
गुफा
चाइना बोर्डर जाऊँ।
जाने बाटै कता हो, कता
बाटो कुन फेरि यो त होइन होला हौ।
तल जाने होला नि,
कता हिँड्नु भयो दाइ?
चाइना बोर्डर जाने त यो त होइन होला क्या यार।
बाटै थाहा भएन त।
हामी माथिबाट हामी हिजो यता गएको थियौँ, त्यो बाटो होला क्या।
माथि होला के?
त्यो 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 बाटो पनि माथि नै निस्किन्छ होला नि। यता तलतिर पनि गाउँ रहेछ, दुई चारवटा घर। यस्तो दामी हिउँ परिराखेछ यो डाँडामा।
बन्द गर न अब।
2 मिनट त भयो।
चाइना बोर्डर जाने यताबाट। हजुर हजुर, यहाँबाट मिल्छ कि नै? यहाँबाट राम्रो छ न बाटो। यसरी बाटो यही हो न। जाम यहीँबाट। ऊ तलबाट नराम्रो छ अरे क्या बाटो, बन्द गर न। भिडियो फेरि। Look at the view of Lomanthang. बब्बाल छ गाइजहरू लोमन्थाङको भ्यूहरू यता देखाइदियो।
हामी चाहिँ त्यो पारी बाटोबाट जाने हो। बाटो चाहिँ अब के
के भ्यूहरू चाहिँ चाइना बोर्डरको चाहिँ। अनि लोमन्थाङबाट हामी चाहिँ डे 3मा हामी लोमन्थाङबाट डे 3मा चाइना बोर्डरतर्फ जाँदैछौँ। बाटो चाहिँ यस्तै नै हो, बबाल छ, बब्ली छ गाइजहरू। वाउ रे भ्यू, ओपी भ्यूहरू छ। अनि यस्तै हो बाटोमा मैले अलिअलि भिडियोहरू देखाइरहेको छु होइन। अनि बाँकी चाहिँ म चाइना बोर्डर गएपछि देखाउँछु, किनकि चार्ज पनि अलिकति टिकाएर राख्नुपर्छ नि त, वहाँ गएपछि फेरि चार्ज चाहिन्छ। त्यही कारणले गर्दाखेरि बिहानै मर्निङ सर्ट उठेर चाइना बोर्डर है गाइजहरू। चाहिँ हामी चाहिँ अब यता चेकिङ पोस्टमा आइपुगिसक्यो। अनि यहाँबाट अब चाइना बोर्डर धेरै छैन, जम्मा 15 किलोमिटर छ। अब हाम्रो केही नभए पनि 15 मिनट होला। अब यहाँबाट 15-20 मिनट, 20 मिनटमा हामी चाहिँ अब चाइना बोर्डर पुगिन्छ। टक्क लगाएर नामसाम यहाँ टिपाउनुपर्छ, नाम टिपाउनु धेरै ठाउँमा पर्दो रहेछ। ल गाइजहरू त्यही नै हो, हेर्नुभयो होला बिच बिचमा भिडियोहरू कस्तो गाह्रो गाह्रो उता। ल गाइज चाहिँ के अरे चाइना बोर्डर जाँदाखेरि बाटोमा देखिने भ्यूहरू यस्तै छ। हेर्नुहोस्, हाम्रो सबै यो नेपाल हो। यस्तो बब्ली यता चाहिँ हिमालहरू, हामी यस्तो हुँदै आएको लोमनथाङबाट। अब चाहिँ हामी यसरी घुम्दै चाइना बोर्डरमा पुग्नु धेरै छैन, अब लगभग 10 मिनटमा पुगिन्छ होला है। यो डाँडा उतापट्टि होला सायद है। यस्तो बब्ली आमा आमा आमा। सबैलाई साथीलाई चाहिँ कुर्न पऱ्यो। हामी चाहिँ आइपुगेछ साथी, यार साथीलाई वेट गर्दैछौँ। हेर्नु न भ्यू, यस्तो दुःख गरेर हामी फाइनल्ली है कोरोला आइपुग्यो। कोरोला नाका चाइना बोर्डर नाकामा आइपुगिसक्यो होइन। यता चाहिँ नेपाल हो, यो नेपाल, पारी चाहिँ चाइना, उता चाहिँ कोरोला बजार छ होइन। ल हामी चाहिँ अब यता फोटोसोटो भिडियो सिडियो खिचिन्छ होइन। टक्क लगाएर म तपाईँहरूलाई यस्तो देखाउँछु। चाइना बोर्डर आइसकेको अवस्था छ। चाइना बोर्डर यता नेपाल, यता चाहिँ चाइना। ल गाइजहरू यही नै हाम्रो सिमाना है। यहाँदेखि यता चाहिँ नेपाल, अनि त्यहाँदेखि उता चाहिँ चाइना। अनि ल गाइज यहाँसम्म एकदम दुःख सङ्घर्ष गरेर आइयो होइन। अबको यात्रा यहीँसम्मको रह्यो होइन, लोमनथाङदेखि चाइना बोर्डरसम्म। अनि त्यहाँदेखि फेरि अब सर देखाउँछु म फेरि एक राउन्ड, जति देखाए पनि होइन, यस्तै नै हो सर।
यो सिङ नरो यहाँ। उरी भन्छ नि सिङ यहाँ मान्छे चाप्छ कि उरी हो। सिङ पाएकोले यसरी भने सिङले है, अनि यता चार्यो भने के राम्रो हुन्छ। उरी
ब्ल्याक टी पनि पाउँछ।
पाउँछ।
ल यहाँ हेरौँ न यहाँ के के लाने।
हेर्नु हेर्नु बिस्तारै हेर्नु।
के हो त यो फेरि?
चाउ चाउ
यस्तो भाइ दुईटाले खाने अरे यस्तो।
चाइनिज कफी रहेछ यहाँ। आन्टीहरूले अनि चाइनाबाट, सबै चाइनाबाट ल्याउनु भएको होइन हजुरहरूले?
यो सबै चाहिँ
अनि जुत्ताहरू कसरी हो त नि यिनीहरू?
छ 3000, 2500, 1600 हेरे।
ए
टोपी छ, जागिरहरू छ।
हजुर,
यहाँ फेरि के हुन्छ?
यो चाउमिन अहिले नयाँ हो छोरी, यो मिठो छ।
ए जेलीवाला रहेछ क्या?
जेलीवाला।
ए जेलीवाला रहेछ। कति कति पर्ने यिनीहरू?
350, 450,
ए
300।
300।
ल लेखिहाल एउटा। ल गाइस यो चाहिँ लोनिफु गुम्बा। ल यो लोमनथाङै हो न यो पनि?
लोमन्थाङ होइन, यो घ्याकर भन्छ।
ए घ्याक्क लोनिफु गुम्बा चाहिँ आइपुग्यो हामी होइन। अब यहाँभित्र हामी अब फेरि जानुपर्छ, फोटोसुट यसो हाल्नुपर्छ होइन। बबाल छ यहाँभित्र छिर्न पाएँ।
भित्र जाने हो र?
के गुम्बा गरेर त्यो यो छो नाम पनि
नि ए के गुम्बा नाम पनि यस्तो गाह्रो त।
यस्तो बवाल ठाउँ छ गाइस, पब्लिक
लोनिफु गुम्बा।
लोनिफु गुम्बा है। ल गाइजहरू
चङ्गलाको घाम लागेछ।
म चाहिँ चाइना बोर्डरबाट फर्केर यो गुम्बातिर लाग्यो। दामी छ ठाउँहरू, यस्तो दामी, यस्तो भित्र गुफाभित्र, यस्तो पहाडभित्र यस्तो चिजहरू छ गाइजहरू, यस्तो रुम जस्तो बब्बालो बनाएको दामी लाग्यो। ल ल गाइजहरू, अब मोबाइलको चार्ज नै सकियो भनौँ। अनि हाम्रो घुमाइ पनि लगभग यहाँसम्म चाहिँ सकियो भन्नुपर्छ। अनि भ्यू हेर्नु न, ओ my God, यो त कुरै नगरौँ के। यो गुम्बाबाट देखिएको भ्यूहरू यस्तो राम्रो छ क्या, भएनै नगरौँ, यस्तो राम्रो राम्रो भ्यूहरू छ। गाइजहरू है, अब चार्जले साथ दिएछ भने बाटोतिरको भिडियो देखाउँछु होइन, साथ दिएन भने चाहिँ अब यतैतिर टुङ्गाइदिनुपर्छ। तर एकदम बवाल, ओ my God, यस्तो दामी के। विदेशदेखि नै आउनुभयो, हेलो, कति धेरै मान्छेहरू आउनुभयो विदेशबाट नै घुम्नको लागि। अब यो लिपेको पनि यस्तो राम्रो हो क्या, पब्लिक छैन त, यस्तो राम्रो ठाउँ छ, मिस्टिरियसै हो यार यो प्लेस पनि। यो ठाउँमा तपाईँहरू पनि आउनु होला होइन घुम्नको लागि। त्यही नै हो गाइजहरू, पहाड हेर्नुहोस् कस्तो कस्तो छ, यस्तो पहाडलाई खोपेर यस्तो बनाए, भित्र रुमहरू पनि देख्नुभयो होला होइन, मैले देखाएको थिएँ। अनि त्यही नै हो गाइजहरू होइन, जिन्दगीको दर्पण छायामा घुम्न चाहिँ आउनु होला होइन यस्तो ठाउँहरूमा। अनि हाम्रो साथीहरू कता कता बाइक पङ्चर भयो, कसै के भयो, अनि कता लाखा पाखा भयो होइन। ल गाइजहरू है, अब भेट्दै गरौँला फेरि बिच बाटोतिर, अझै के अरे मुस्ताङतिर घुम्नै छ हामी। एक फेरि हामी चाहिँ यताबाट सिनेमेटिक हामी चाइना बोर्डरबाट आधी बाटो फर्किसक्यो। यस्तो हावा चल्यो गाइजहरू, यस्तो हावा, आमामामा, केटाहरू कता कता छ थाहा छैन है। अब केटाहरू भ्यूहरू देखाउँछु, वा ओपी भ्यूहरू छ है, यस्तो दामी है। यो लोमनथाङबाट फर्किँदा, अप्पर मुस्ताङबाट फर्किँदाको भ्यूहरू बब्बाल छ गाइजहरू। अब म तपाईँहरूलाई बाटो बाटोमा एकदम बबाल बबाल भ्यूहरू देखाउँछु है गाइजहरू। ओ my God, हावा के बिच चलेको। हेलो गाइस, हामी चाहिँ लोमनथाङ अप्पर मुस्ताङबाट फर्किँदैछौँ। बाटो त्यस्तै छ है, भ्यूहरू हेर्न सक्नुहुन्छ, पब्लिक पब्लिक भ्यूहरू छ। डाँडा काँडा बवाल बवाल है।
लगाइ चाहिँ धुम्बा लेक पनि आइयो, टक्क लाएर धुम्बा लेक यस्तो बवाल भ्यू देखेर आज साँझको बेला धुम्बा लेकमा क्या यस्तो यो यस्तो दामी देख्यो यार धुम्बा लेक हेर्नु न। लगाइछ रे घुमेर अब हामी चाहिँ जान लाग्यो। अप्पर मुस्ताङदेखि यहाँसम्मको भिडियो भयो होइन। अब डे 3 चाहिँ भोलि हुन्छ है गाइज, के के हुन्छ के के हुन्छ भोलि म देखाउँछु होइन। ल आजको भ्लगलाई यतैतिर एन्ड गर्नुपर्छ है बुढी, एन्ड गर्नुपर्छ आजको भ्लगलाई।
मलाई उडाउनै लाग्यो नि हावाले।
हावाले उडाउनु लाएर बुढीलाई। ल ल गाइज है, बाई बाई गाइज। यस्तो दामी